नमस्ते, टपिक्स नेपालको इशालय सोमा हजुर सबैजनालाई म स्वागत गर्छु। आज हामी सामु गायक वीर बहादुर विश्वकर्मा हुनुहुन्छ। उहाँले अति नै चर्चित गीत धनकै बाला जुलाउला भन्ने गाउनुभएको थियो। त्यो त हामी सबैजनालाई अब थाहा भएकै कुरा हो, तर म उहाँको अलिकति आइडेन्टिटी बुझाउन खोज्दाखेरि चाहिँ उहाँ सिन्धुपाल्चोक गाउँ वडा नम्बर 1 काङलाङ भोटेकोशीबाट हुनुहुन्छ। उहाँ चाहिँ तामाङ सेलो गाउने, लोकदोहोरी गाउने तथा शेर्पा भाषामा पनि अरू गीतहरू पनि गाउने गर्ने हुनुहुन्छ। उहाँ त्यसको स्पेसलिस्टै भनौँ त्यस्तो हुनुहुन्छ। त्यसपछि चाहिँ अब आज हजुरलाई यो प्रोग्राममा स्वागत गर्छु।
धन्यवाद।
हजुरको गीतहरू अति नै चर्चित छन् होइन, त्यसमध्ये अति नै चर्चित गीत चाहिँ धनकै बाला जुलाउला छ होइन। अब आज हाम्रो दर्शक सामु हजुरले धनकै बाला जुलाउला भन्ने गीत गाइदिन सकिन्छ?
सकिन्छ। Okay sir.
हजुर
हजुरले त सबैलाई मन्त्रमुग्ध पारिदिन्छु होइन। अब हजुर त होइन आँखा देख्न सक्सिन्न, लेख्न पनि सक्सिन्न होइन।
हजुर।
अनि हजुर यस्तो गीत रचनामा चाहिँ कस्तो यस्तो भाषा शैलीहरू कसरी कल्पना गरिसिन्छ त?
यो चाहिँ अब आफ्नै अब लय सङ्गीत भनेको आफ्नै मन र अब गला कलै हो होइन। र विशेषता मलाई चाहिँ कस्तो कस्तो गीतहरू मन पराउने भन्ने अब यस्ता मैले होइन शेर्पा भाषा धानका बाला झुल्याउँला भन्यो, तामाङ सेलो भन्यो, लोकदोहोरी भन्यो नि होइन।
भन्छ हजुरले।
अनि त्यो भने चाहिँ कस्तो भने तपाईँको अब हुन त मैले अब तपाईँले भनेको कुरो एकदम सही लाग्छ। त्यो मैले अब जस्तै कपी कलमहरूले युज गरेर मैले लेख्ने त होइन, सबै मनबाटै रचेर मनबाटै अब सम्बोधन गर्ने हो मैले चाहिँ बहिनी।
ए अब हजुरले अब जसरी भन्छ हजुर घर परिवार धान्न गाह्रो भइरहेछ, हजुर आँखा देख्न सक्सिन्न होइन।
हजुर।
हजुरको यो दिनचर्या चाहिँ कसरी चल्छ त? परिवार त धान्नु पर्यो, त्यही भएर कसरी चल्छ?
अब म चाहिँ अब के गर्नु, अब जस्तै यो हाम्रो सिन्धुपाल्चोकै अब यो बाह्रबिसे भन्ने जस्तो ठाउँहरू पनि छन् होइन। त्यो बाह्रबिसे भन्ने ठाउँतिर यसो बजारतिर हुन्छ, त्यो बजारमा चाहिँ आफ्नै श्रीमतीको सहारा गरिकन हातमा डोराउनु लगाएर चाहिँ बाह्रबिसे बजारतिर झरेर अलिअलि यसो त्यहाँ बस्ने महानुभावहरूले नि अलिअलि धेरै थोर सहयोगहरू यसो गरिदिनुहुन्छ। दिनमा यसो 2-3 सय यसो हुन्छ, त्यहीहरू ल्याएर घर धान्ने काम गरिरहेको छु।
ए
सिन्धुपाल्चोक घर मेरो घुम्दै फिर्दै म आउँदा, सिन्धुपाल्चोक घर मेरो घुम्दै फिर्दै म आउँदा, तल तल सिम्बु बौद्धामा बेरगर भएको मौकामा, तल तल सिम्बु बौद्धामा बेरगर भएको मौकामा। नेपाल बस्ने दाजुभाइ विदेश बस्ने दिदीबहिनी, नेपाल बस्ने दाजुभाइ विदेशमा बस्ने दिदीबहिनी, यो दुःख सम्झेर ल्याउँदा त धेरै हुन्छ यो मनमा पीर, यो कुरा सम्झेर ल्याउँदा त धेरै हुन्छ यो मनमा पीर। दुईटा छोरी जन्मेको छन्, एउटा छोरा जन्मेको छ, दुईटा छोरी जन्मेको छन्, एउटा छोरा जन्मेको छ। पाल्नलाई मलाई गाह्रो छ दाजुभाइ, पाल्नुलाई मलाई गाह्रो छ, त्यो कुरा सम्झेर ल्याउँदा त धेरै यो मनमा पिर छ, त्यो कुरा सम्झेर ल्याउँदा त धेरै यो मनमा पिर छ।
र उहाँ जस्तो ठुलो गायकलाई चाहिँ हामीले सहयोग गर्न सक्छौँ भने हामी दर्शक महानुभावहरूलाई चाहिँ हजुरको सहयोग गर्नको लागि एकदमै दिलैबाट भन्न खोज्छौँ होइन। सहयोग गर्न खोज्नुहुन्छ भने हजुर कुनै आफ्नो नम्बरहरू ठेगानाहरू दिन सक्नुहुन्छ भने हाम्रो दर्शक महानुभावहरूलाई दिनुहोस् न।
मेरो ठेगाना चाहिँ अब त्यही हो, म भोटेकोशी गाउँपालिका सिन्धुपाल्चोक, भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1, म बस्ने चाहिँ जन्मस्थलै मेरो काङलाङ भन्ने ठाउँ हो होइन।
हजुर
र मेरो चाहिँ नि कन्ट्याक्ट नम्बर चाहिँ मेरो अब चाहिँ नि एकदम सजिलै छ, तपाईँले सम्पर्क गर्नुभयो भने राम्रोसँगले टिपेर यसो मलाई सहयोग गरिदिनु भयो भने म झन् राम्रो हुन्छ होइन, हुने थियो। अब मेरो कन्ट्याक्ट नम्बर 9621 अनि 15 अनि 40 लास्ट 60 छ हजुर।
हजुर ए
9621 15 40 60।
हजुर
यसमा चाहिँ तपाईँले सहयोग गरिदिनु भयो भने मेरो नि यसो दुई तिनवटा बच्चाहरू र मेरो श्रीमती आफैले पनि यसो लाउन खान केही सहयोग हुने थियो भन्ने मेरो आश्वासन छ।
हजुर।
अनि जस्तै नेपाल हाम्रो सिन्धुपाल्चोक भन्दा नि अब यो नेपाल अधिराज्य बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले र नेपाल भन्दा बाहिर पनि विदेशतिर बस्नुहुने अथवा कुनै अब चाहिँ नि अब ठाउँ ठाउँ विदेश ठाउँ ठाउँमा बस्नुभएको नेपाली महानुभावहरूले यति यो मेरो यस्तो मैले गरेको चाहिँ नि इन्टरभ्यू गरेर चाहिँ यसो देखाएको तपाईँहरूले यसो राम्रोसँगले चाहिँ एकदम हेरेर एकदम बुझेर चाहिँ तपाईँले एकदम सहयोग गरिदिनु हुनको लागि हार्दिक हार्दिक धेरै ठुलो अनुरोध पनि गर्न चाहन्छु बहिनी म।
यो कार्यक्रममा आइदिनु भएकोमा र यति मिठो गीत गाइदिनु भएकोमा हजुरलाई चाहिँ हार्दिक धन्यवाद होइन।
धन्यवाद छ हजुर। अब यसो गरी तपाईँले यस्तो गरी अब फेरि पनि मलाई यसरी मौकाहरू दिनु होला। कुनै अब फेरि यस्तो कुनै कुनै ठाउँमा यस्तो प्रोग्रामहरू केही हुने चान्स भयो भने मलाई यो नम्बरमा कन्ट्याक्ट गरेर यसो तपाईँहरूले बोलाइडाकी गरेर यसो मौका गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।